सुरुमा एउटा गुम्बामा गुरुले मलाई एज अ लयर हायर गर्नुभयो।
हजुर।
त्यसपछि मलाई त्यहाँभित्रको स्वभाव र उहाँहरूको समाजप्रतिको योगदान सबै देखेपछि म पनि आखिर अलिक बढी नै त्योभित्र रमाएँ।
हजुर।
नीतिगत तहमा चाहिँ के छ भने उहाँहरूको प्रतिनिधित्व पनि छैन, नम्बर वान बौद्ध मार्गीहरूको।
हजुर। हजुर।
अर्को कुरो के छ भने हाम्रो लिगल सिस्टम पनि वान डोर सिस्टम छैन। म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु।
हजुर।
एउटा कुनै पनि भिक्षुहरूले एउटा गुम्बा दर्ता गर्न चाहनुभयो भने कहाँ जाने भनेर चाहिँ, जस्तो म महाराजगञ्ज जान त एउटा स्टेट बाटो हुन्छ नि, तर त्यहाँ त एकदम जिगज्याग छ।
बाटो छ नि। हजुर।
यो चाहिँ अहिले के छ भने अहिले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्छ।
हजुर।
त्योभन्दा पहिला चाहिँ हाम्रो यो अहिले चाहिँ हामी एकदम फेडरलिजममा गयौँ। त्योभन्दा अगाडि हाम्रो के थियो भने लोकल गभर्मेन्टलाई चलाउने स्थानीय स्वायत्त शासन ऐन भन्ने थियो। त्यो ऐनले बरु के दिएको थियो भने त्यो ऐनमा व्यवस्था थियो।
हजुर।
त्यो ऐनमा के व्यवस्था थियो भने धार्मिक प्रकृतिका या मुनाफाका उद्देश्य नलिएका सङ्घ संस्थाहरूको घर जग्गामा कर नलाग्ने, मुख्य गरेर गुम्बाहरूको समस्या भनेको घर जग्गाको कर पनि ठुलो समस्या हो।
हजुर।
मलाई लाग्छ 10-8 वर्ष अगाडि धेरै लफडा पर्यो, स्पेसली बौद्ध क्षेत्रमा, र त्यहाँको जनप्रतिनिधि त्यहाँ हुनुहुन्न थियो त्यो बेलामा, तत्कालीन अवस्थामा ब्युरोक्राट्सले चलाउँथ्यो।
हजुर।
र उहाँले केसम्म भन्नुभयो भने तपाईँ फलान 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 गुम्बाहरूको यति रोपनी जग्गा, यति स्क्वायर फिट जग्गा, तपाईँ यति कर तिर्न आउनुहुन्छ भने आउनुहोस्, होइन भने म नगर प्रहरी लगाएर भोलि गुम्बामा ताला लगाइदिन्छु सम्म भन्ने उहाँलाई धम्की दिनुभयो।
ब्युरोक्रेट्स थियो।
300जना मान्छेलाई त यस्तो गरिरहेछ कि उसले असल मान्छे बनाइरहेछ, ठुलो मान्छे होइन असल मान्छे बनाइरहेछ।
सबै हुन्छ बनाइरहेको छ।
त्यसले गर्दाखेरि पनि त राज्यले त्यसलाई अनुदान त दिइरहेको छैन नि। र त्यसमा अरू केही लगानी नभएर तपाईँलाई लाग्यो तपाईँलाई सहुलियत भनेको हामीले धन्यवाद सहित तपाईँले तिर्नुपर्ने करहरू तपाईँ, किनभने तपाईँ कुनै होटल होइन, तपाईँले नाफा कमाउनुहुन्न, तपाईँलाई यसमा चाहिँ छुट छ है भनेर राज्यले एउटा प्रष्ट रूपले एउटा कानुन ल्याउनु पर्ने छ।
मिना गर्ने। हजुर।
तर राज्यले गर्दाखेरि चाहिँ अझ पनि के गर्नु पर्यो भने वास्तवमा हामीले गुम्बा गुम्बा भनिरहेको छौँ, गाउँ गाउँतिरको गुम्बाहरूको अवस्था चाहिँ साह्रै नै नाजुक छ। त्यसमा पनि के छ भने हाम्रा यी कानुनी कठिनाइहरू, त्यसपछि त्यहाँका लामाहरूलाई भाषागत समस्या, उहाँहरूले प्रष्ट नेपाली भाषा जान्नुहुन्न, काहीँ निवेदन दिनु पऱ्यो निवेदन लेख्न जान्नुहुन्न, त्यसपछि चाहिँ अब तत्त अफिसहरू छ त्यहाँ जाँदाखेरि पनि बिचरा उहाँहरूको त्यो पहुँच पुग्दैन।
जान्नुहुन्न।
त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति पछाडि परिरहनु भएको छ। प्रायः जसो त्यो जुनसुकै दार्चुलाको गुम्बा पनि पहिला जिल्ला विकास समिति मार्फत पनि दर्ता गर्न सकिन्थ्यो, अहिले त्यो लोकल गभर्मेन्टलाई पनि त्यो अधिकार प्रत्यायोजन गरेको छ।
हजुर।
तर त्यति हुँदा हुँदै पनि लोकल गभर्मेन्टले बजेट दिएन भनेदेखि त मान्छे कहाँ धाउँछ भने बौद्ध दर्शन प्रबन्ध तथा गुम्बा विकास समितिमै धाउँछ।
ए यहाँ, हजुर, यहाँ
किनभने त्यो भनेको नेपाल राज्यभर हेर्ने एउटा चाहिँ हाम्रो गुम्बा संयन्त्र हो, यसले चाहिँ केही बजेट पनि दिन्छ भन्ने उसलाई आशा हुन्छ।
सरकारी संयन्त्र हो त्यो एउटा। हजुर।
त्यसले गर्दाखेरि लोकल गभर्मेन्ट पनि त्यो दर्ता गर्ने व्यवस्था भए तापनि उसले केन्द्रमा धाइरहेको हुन्छ, तर बजेट चाहिँ सीमित बजेट छ, त्यसले त्यो केही हुनेवाला छैन।
दर्शकवृन्द नमस्कार, एनबी टक्समा स्वागत गर्छु म सुरज खड्का। एनबी टक्समा हामी बौद्ध धर्म र दर्शनसँग सम्बन्धित भएर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा हामीले अलिक फरक ढङ्गबाट कुरा गरिरहेका छौँ। खास गरी हामीले एनबी टक्समा बौद्ध धर्मका गुरुहरू खेम्पो रिम्पोचेहरूसँग कुरा गर्दै आइरहेका छौँ, तर आज हामी एकजना कानुन व्यवसायीसँग कुरा गर्दैछौँ र यस्तो कानुन व्यवसायी जसले चाहिँ बौद्ध धर्म र यो संस्कारसँग जोडिएका विभिन्न कुराहरूमा चाहिँ कानुनी सरसल्लाह अथवा कानुनी प्रक्रियाहरूमा चाहिँ उहाँले आउने समस्याहरूमा समाधान खोज्ने प्रयास गरिरहनु भएको छ। र आज हामीसँग हुनुहुन्छ कानुन व्यवसायी सुरेश कुमार केसी। यहाँलाई स्वागत छ एनबी टक्समा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
अनि के छ अहिले, कसरी दिनहरू बितिरहेको छ?
आफ्नो प्र्याक्टिस यही हो, लिगल प्र्याक्टिस।
हजुर।
स्पेसली म चाहिँ अब यो अलि मोनास्टिक सेक्टरमा काम गर्छु र त्यही हो, अब हाम्रो नियमित रूपले केही मोनास्ट्रीको अप टु डेट गर्ने हाम्रो लिगल प्रोसेस जे जे हुन्छ त्यही गरिरहेको छु।
खास गरी तपाईँ चाहिँ यो बौद्ध धार्मिक सम्पदाहरूको विषयमा बढी त्यसमा चाहिँ हुनुहुन्छ होइन, त्यसको कानुनी प्रक्रियामा?
यो मलाई धन्यवाद, यो चाहिँ मलाई संजोग भन्नु पऱ्यो।
हजुर। हजुर।
यो क्षेत्रमा म अलिकति बताउन चाहन्छु, म जान्ने भएर यो क्षेत्रमा छिरेको होइन।
हजुर।
काम खोज्ने सिलसिलामा म सुरुमा एउटा गुम्बामा गुरुले मलाई एज अ लयर हायर गर्नुभयो।
हजुर।
त्यसपछि मलाई त्यहाँभित्रको स्वभाव र उहाँहरूको समाजप्रतिको योगदान सबै देखेपछि म पनि आखिर अलिक बढी नै त्योभित्र रमाएँ र हुँदाहुँदै अनि उहाँहरूले एकअर्कालाई अब राम्रो राम्रो हुनुहुन्छ, उहाँले गर्नुहुन्छ भन्दा भन्दै म अहिले यही भित्र नै बढी चाहिँ मेरो प्र्याक्टिस चाहिँ अब मोनास्टिक र सङ्घ संस्थामा म गरिरहेको छु।
हजुर। हजुर। जस्तो अब तपाईँ लामो समयदेखि यो बौद्ध धर्मसँग जोडिएका सङ्घ संस्थाहरूमा आबद्ध भएर कानुनी परामर्श दिइरहनु भएको छ। खासै यो यसमा चाहिँ के समस्या हुँदो रहेछ, कानुनी कस्तो खालको कानुनी समस्याहरू आउँदो रहेछन् र के तपाईँहरूले परामर्श दिनुपर्ने अथवा यसका लागि चाहिँ वकालत गर्नुपर्ने के हुँदो रहेछ?
तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो चाहिँ। उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भने लामो समयदेखि हाम्रो अहिलेको नीतिगत तहमा चाहिँ के छ भने उहाँहरूको प्रतिनिधित्व पनि छैन, नम्बर वान बौद्ध मार्गीहरूको।
हजुर हजुर
अर्को कुरो के छ भने हाम्रो लिगल सिस्टम पनि वान डोर सिस्टम छैन।
हजुर।
म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। एउटा कुनै पनि भिक्षुहरूले एउटा गुम्बा दर्ता गर्न चाहनुभयो भने कहाँ जाने भनेर चाहिँ, जस्तो म महाराजगञ्ज जानलाई त एउटा स्टेट बाटो हुन्छ नि, तर त्यहाँ त एकदम जिगज्याग छ।
बाटो छ नि। हजुर
कोही मुनाफा वितरण नगर्ने कम्पनीमा गइरहेछन्, कोही बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिमा गइरहेछन्, कोही एज अ एनजिओ एउटा क्लब जस्तो गरेर जिल्ला प्रशासनमा गइरहेछन्, कोही as a spiritual trust spiritual school भनेको जस्तो गरेर एउटा जिल्ला शिक्षामा गइरहेछन् भनेपछि त्यहाँ एकरूपता छैन।
हजुर।
यो चाहिँ कारण के हो भने मेरो बुझाइमा बौद्ध मार्गीहरूको राज्यको उपल्लो तहमा उहाँहरूको कानुनहरू बनाउने ठाउँमा त्यो एक्सेस नभएर पनि हुनसक्छ। तर त्यति भनिरहँदाखेरि अब अहिले त मैले नामै लिनुपर्छ, विभिन्न बुद्धिस्ट सङ्घ संस्थाहरू चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले चाहिँ जस्तो गुम्बाहरूमा चाहिँ अहिले पाठ्यक्रमको सबै गुम्बाबाट हिजो जुन तरिकाले पढाइन्थ्यो त्यसलाई चाहिँ अझ व्यवस्थित तरिकाले त्यसमा पनि मोडर्न एजुकेसनलाई राखेर म भिक्षु मात्रै होइन, भोलि गएर त्यो भिक्षुहरूभित्र पनि कोही पाइलट हुन्छ भने पाइलट होस्, कोही डाक्टर हुन्छ भने डाक्टर होस्, कोही इन्जिनियर हुन सकोस्, त्यो हैसियतले अहिले पठन पाठन भइरहेको छ। र नेपाल बौद्ध महासङ्घले पनि यसमा राम्रो इनिसिएसन ल्याएको छ। त्यस्तै विभिन्न अरू अरू सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो भूमिका निर्वाह गरिरहेको भएको छ।
जस्तो यहाँले जस्तो अब यो लामो समय यो क्षेत्रमा बिताइसक्दा जस्तो यहाँको अनुभवमा चाहिँ जस्तै बौद्ध जगत र गैर बौद्ध जगतले पाउने जुन कानुनी सुविधाहरू छ नि, त्यसमा के फरक पाउनुभयो?
अब यो एउटा नेपालीमा उखान छ, जुन औँलामा ठेस लाग्यो त्यो औँलालाई दुख्छ भने जस्तो हो होइन।
हजुर हजुर
यो पीडा त व्यापक पीडा छ उहाँहरूलाई।
हजुर
अब यो कुरामा अब त्यसरी हामी ठाडै राइट र लेफ्ट नभनेर हो, जसलाई पीडा छ, जसलाई त्यो पहुँच छैन, उहाँहरूलाई एकदम यो राज्यले पनि सोच्नुपर्ने कुराहरू।
हजुर हजुर
र हामी आम त्यो कुनै पनि धर्मावलम्बी हुनुपर्छ भन्ने छैन। हामी जो एकदम सेकुलरिजम या न्युट्रल मान्छेले पनि त्यहाँ चाहिँ अलिकति इन्जस्टिस भयो है भनेर औँल्याउने बेला चाहिँ भएको छ।
त्यो त फेरि संविधानले दिएको अधिकार हो नि होइन, यो देशभित्रको नागरिक जे जोसुकै होस् उसले बराबर उसले सुविधा पाउँछ भने।
एक्ज्याक्टली यो भनिरहनै परेन, यो भनिरहनै परेन, यो भन्ने एक्ज्याक्टली
जस्तो यो अब बौद्ध सम्पदाहरूले चाहिँ जस्तो यो राजस्वहरूको कुराहरूमा केही समय अगाडि निकै ठुलो इस्युहरू पनि बन्थ्यो, जस्तो आन्दोलनहरू पनि भए होइन, यो कुरा अहिले के छ?
एकदम एकदम राम्रो कुरो, एकदम एकदम यो
यो अहिले पनि त्यही पहिला जस्तै छ कि यसमा केही सुधार भएर आएको छ?
तपाईँले एकदम राम्रो कुरो चाहिँ मलाई सम्झना गराउनु भयो। यो चाहिँ अहिले के छ भने अहिले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्छ।
हजुर
त्योभन्दा पहिला चाहिँ हाम्रो यो अहिले चाहिँ हामी एकदम फेडरलिजममा गयौँ। त्योभन्दा अगाडि हाम्रो के थियो भने लोकल गभर्मेन्टलाई चलाउने स्थानीय स्वायत्त शासन ऐन भन्ने थियो। त्यस ऐनले बरु के दिएको थियो भने त्यो ऐनमा व्यवस्था थियो।
हजुर
त्यो ऐनमा के व्यवस्था थियो भने धार्मिक प्रकृतिका या मुनाफाका उद्देश्य नलिएका सङ्घ संस्थाहरूको घर जग्गामा कर नलाग्ने, मुख्य गरेर गुम्बाहरूको समस्या भनेको घर जग्गाको कर पनि ठुलो समस्या हो।
हजुर हजुर
यसमा के छ भने अघि नै भनिहाल्यो, यसलाई कहाँनिर समात्छ भने हाम्रो इन्कम एक्ट या कर सम्बन्धी जे जे कानुनहरू छन् तिनले घुमाउरो पाराले समातेर हुन्छन्।
हजुर
अब यसमा मैले अघि पनि यहाँलाई निवेदन गरिसकेँ कि त्यो बौद्ध मार्गी या त्यो गुम्बा सञ्चालन या त्योसँग आस्था राख्ने मान्छेहरूको चाहिँ एक्सेस माथिसम्म भइदिएको भएदेखि उसले के बुझ्छ भने हाम्रो गुम्बाको समस्याहरू के हो, त्यो मैत्री खाले कानुन बनाऊ भनेर सोच्ने थियो र त्यो खाले कानुन आउँथ्यो। अब त्यो खाले समुदायको त्यहाँ प्रतिनिधित्व नभइसकेपछि डेफिनेटली के छ भने त्यो समस्यालाई त्यहाँ सम्बोधन भएन। त्यसले गर्दाखेरि यो सम्पत्ति सम्बन्धी कर जो छ नि, घर जग्गा सम्बन्धी करमा त मलाई लाग्छ 10-8 वर्ष अगाडि धेरै लफडा पर्यो, स्पेसली बौद्ध क्षेत्रमा।
हजुर।
र त्यहाँको जनप्रतिनिधि त्यहाँ हुनुहुन्न थियो त्यो बेलामा, तत्कालीन अवस्थामा ब्युरोक्रेट्सले चलाउँथ्यो।
ब्युरोक्रेट्स चाहिँ
र उहाँले केसम्म भन्नुभयो भने तपाईँ फलान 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 गुम्बाहरूको यति रोपनी जग्गा, यति स्क्वायर फिट जग्गा, तपाईँ यति कर तिर्न आउनुहुन्छ भने आउनुहोस्, होइन भने म नगर प्रहरी लगाएर भोलि गुम्बामा ताला लगाइदिन्छु सम्म भन्ने उहाँलाई धम्की दिनुभयो। त्यसपछि त्यो सिलसिलामा चाहिँ एकदम नेतृत्वदायी भूमिका चाहिँ नेपाल बौद्ध महासङ्घ, जो चाहिँ हामी नेपालभरि रहेका बौद्ध मार्गीहरूको सुख दुःख सबै हेर्नलाई पनि एकदम सबै सम्प्रदायको त्यहाँ चाहिँ बौद्ध मार्गीहरू प्रतिनिधित्व गर्ने एउटा चाहिँ संस्था छ।
सबै सम्प्रदायको प्रतिनिधि संस्था
त्यो संस्थाले एकदम राम्रो नेतृत्वदायी भूमिका त्यति तत्कालीन अध्यक्षदेखि लिएर सबै टिमले गर्नुभयो र उहाँहरूले मलाई, म त्यसको एडभाइजर पनि थिएँ र छु पनि। र अनि त्यसपछि हामी के गर्यौँ भने त्यो विरुद्धमा हामी स्थानीय विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका, अर्थ मन्त्रालय सबैतिर गयौँ। र एउटा कानुनको व्यवस्था के थियो भने अघि मैले यहाँलाई निवेदन गरिसकेँ, स्थानीय स्वायत्त शासन ऐनको मैले अहिले दफा ठक्का बिर्सेँ, म एउटा क्लज चाहिँ के थियो भने यस्तो धार्मिक प्रकृतिको जसले मुनाफै कमाउँदैन भने त्यसले कर कसरी तिर्छ भन्ने भएको हुनाले अनि हामीले त्यसको लागि चाहिँ उहाँलाई रिप्लाई दिथ्यौँ, लिखित रूपमा रिप्लाई दिथ्यौँ, यो कारणले गर्दाखेरि हामी तिर्न सक्दैनौँ भनिसकेपछि उहाँहरू अलिकति ब्याक हुनुभयो।
कसरी तिर्छ?
र त्यसपछि अहिले पनि तिर्ने कि नतिर्ने, अहिले पनि के छ भने
जस्तो कानुनी रूपमा के छ अहिले, तिर्नै पर्छ भन्ने छ कि तिर्नु पर्दैन भनेर केही अर्को नयाँ?
अब यस्तो छ, यो मैले यहाँलाई के निवेदन गरौँ भने हामी कानुनका लागि हो कि कानुन हाम्रा लागि हो, होइन?
अच्छा,
अब यी सबै कुरा गर्ने हो भने त यी कानुन, यी सबै व्यवस्था भने चाहिँ के हो भने हामी मानव जीवनलाई हिजोभन्दा आज बेटर लाइफ होस्, सभ्य सुसंस्कृत होस् भनेर हामीले कानुनलाई पालना गर्ने।
र अलिकति सभ्य सुसंस्कृत बनाओस् भनेर, होस् भनेर बनाइएको हो नि। तर त्यति बेला नि अब यो कानुन बनाउँदाखेरि यो कुराहरूमा चाहिँ यसरी छुन हुँदैन थियो, यसरी कस्न हुँदैन थियो भन्ने कुरा त्यति बेला उठेन सर?
हजुर, त्यो कुरो एक्ज्याक्टली त्यो कुरो अहिले उहाँहरूलाई पनि रियलाइज भइरहेछ। र यो कुरो जस्तो मैले लास्ट टाइमको यही हाम्रै काठमाडौँको कुनै नगरपालिकामा, आसपासको नगरपालिकामा पनि लामो समय यो ठुलो विवाद रह्यो र पछि गएर नगरपालिका ब्याक भयो, धेरै ठुलो त्यसलाई ठुलो विषय बन्यो र पछि गएर ब्याक भयो।
हजुर हजुर हजुर
भनेको मतलब के हो भने आखिर राज्यले कर किन उठाउने, मैले कर किन तिर्ने भन्दाखेरि राज्यको ढुकुटीमा पैसा जम्मा हुने, त्यो जम्मा भइसकेको पैसा के गर्ने, फेरि मेरै लागि खर्च गर्ने हो।
हजुर
मलाई सडक चाहियो, पानी चाहियो, बत्ती चाहियो, यावत चिज यही पब्लिककै वेलफेयरको लागि खर्च गर्ने हो नि त।
बत्ती चाहियो। हजुर,
भनेपछि एउटा सानो उदाहरण म के दिन चाहन्छु यहाँलाई भनेदेखि एउटा मोनास्ट्रीभित्र 300 जना लामा छन्, एकछिन लागि सामान्य है यो, कुनै पनि मोनास्ट्रीमा नाम नलिउँ, कुनै 300 जना लामा छन् भनेपछि विभिन्न क्षेत्र, कोही रामेछापका होलान्, कोही दोलखाका होलान्, कोही दार्चुलाका होलान्, कोही गोर्खाका मनाङका होलान्। आखिर नेपाली केटाकेटीहरूले त्यहाँ के गरिरहेछन् भने राम्रो शिक्षा पाइरहेछन्, राम्रो संस्कार पाइरहेछन्।
शिक्षा लिइरहेका छन्
हो,
र त्यो जुन संस्कार सभ्यता फेरि यहीँको उत्पत्ति भएको होइन र पूर्व संस्कारको।
डेफिनेटली यो हाम्रो पूर्वीय संस्कार हो। यही संस्कार यसको लागि, यो बौद्ध शिक्षाको लागि, बौद्ध रिसर्चको लागि विदेशीहरू मरिहत्ते गरेर यहाँनिर बसिरहेका हुन्छन्, आउन चाहन्छन्।
हजुर हजुर,
अब हामीले यहीँका मान्छेलाई म सानो उदाहरण के दिन्छु भने हामीले ती मान्छेलाई असल बन, बौद्ध शिक्षामा डिपली नजाउँ, झुटो बोल्नु हुँदैन, चोर्नु हुँदैन, कसैको हिंसा गर्नु हुँदैन आदि नराम्रो कुरो हो। अहिलेको हाम्रो एकदम मोडर्न कानुन हेरौँ त, कानुनले पनि त्यही भनिरहेको हुन्छ नि, त्यही भनिरहेको हुन्छ नि एक्ज्याक्टली।
त्यही छ। धर्म पनि एक प्रकारको कानुनै थियो कुनै समय।
र अझ म त के अनुरोध गर्छु यहाँलाई भने र यहाँको यो कार्यक्रम मार्फत, अब अहिलेको मोडर्न एजुकेसन चाहिँ कस्तो छ भने एकदम मस्त रेसकेसी कमाऊ, महँगो कार चढ, महँगो बङ्गला है, अरू मान्छे ड्याम केयर, केही मतलब छैन। तर त्यो होइन, बौद्ध शिक्षाभित्र के छ भने तपाईँसँग छ भने दुःखमा परेको मान्छेलाई अर्कोलाई पनि सहयोग गर्नुहोस्, कति महान छ भनेपछि त्यो 300 जना मान्छे म यहीँनिर गर्छु, एउटा त्यो 300 जना मान्छेलाई त यस्तो गरिरहेको छ कि उसले असल मान्छे बनाइरहेको छ, ठुलो मान्छे होइन असल मान्छे बनाइरहेको छ।
हजुर, त्यो पञ्चशीललाई मात्रै मान्यो भने पनि होइन र समाज त धेरै सभ्य हुन्छ नि, बनाइरहेको छ
त्यसले गर्दाखेरि पनि त राज्यले त्यसलाई अनुदान त दिइरहेको छैन नि।
छैन।
ल अनुदानै सही, ल तपाईँलाई लाग्ने करहरू
अझ यो नैतिक शिक्षाको लागि, संस्कृति सिकाउनको लागि त राज्यले नै लगानी गर्नुपर्थ्यो होइन र?
लगानी गर्नुपर्ने हो र त्यसमा अरू केही लगानी नभएर ल तपाईँलाई लाग्ने तपाईँलाई सहुलियत भनेको हामीले धन्यवाद सहित तपाईँले तिर्नुपर्ने करहरू तपाईँ, किनभने तपाईँ कुनै होटल होइन, तपाईँले नाफा कमाउनुहुन्न, तपाईँहरूलाई यसमा चाहिँ छुट छ है भनेर राज्यले एउटा प्रष्ट रूपले एउटा कानुन ल्याउनु पर्ने छ।
होइन, मिना गर्ने। हजुर,
र यो विषयमा मलाई लाग्छ अहिले हाम्रो नेपाल सरकारको तर्फबाट बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति, त्यहाँ अहिलेको पदाधिकारीहरू पनि असल पदाधिकारीहरू आउनु भएको छ, उहाँहरूले पनि यो विषयमा
त्यसो मैले यहाँ रोकेँ। जस्तै यही कुरा हेर्नको लागि भनेर छुट्टै मन्त्रालय छ देशमा, त्यसमा त्यही मन्त्रालय अन्तर्गतमा जस अहिले भर्खर भन्नु बौद्ध प्रवर्धन तथा गुम्बा व्यवस्थापन समिति पनि छ। यति हुँदाहुँदै पनि उहाँहरूको कुरा चाहिँ यसरी एड्रेस नहुनु भनेको चाहिँ अलिकति विडम्बना होइन?
यसो छ सर सुरज सरलाई के थाहा छ कि छैन, अहिले यो गुम्बाहरू हेर्न त अहिले गुम्बाहरूको म्यान पावर उहाँहरूको एक्टिभिटी हेर्दाखेरि त एउटा मन्त्रालय छुट्टै हुने बेला भइसक्यो होइन उहाँहरूलाई। तर एउटा सामान्य कुन जमानाको मलाई लाग्छ महेन्द्र सरकारको पालामा 2013 सालतिरको एउटा विकास समिति ऐन र त्यो बेला बेलामा राजा महाराजाहरूलाई मन परेको बेलामा केही केही लामाहरूलाई देखाउनु पऱ्यो भने त्यसपछि एउटा गठन आदेशको नाम दिँदै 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 लाई टिका लगाएर दिँदा दिँदै दिँदै त्यहाँ त्यो छैन कि।
हजुर त्यो पनि भयो, अथवा कसैले कोही नजिक छ भने उहाँहरूले प्रपोज गर्ने बित्तिकै बनाइदिइहाल्ने, टिका लगाएर। हजुर,
अब चाहिँ के यो चाहिँ एकदम ढिलाइ भइसक्यो। अब चाहिँ बौद्ध मार्गीहरूलाई, यी ठुल्ठुला गुम्बाहरूलाई प्रष्ट रूपले कानुन बनाएर उहाँहरूको के छ समस्या, ठुल्ठुला चाहिँ अब रिम्पोचेहरू हुनुहुन्छ, ठुल्ठुला खेन्पोहरू हुनुहुन्छ, बौद्ध मार्गीका विद्वानहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गरेर तपाईँहरूको समस्या के हो भनेर चाहिँ राज्यले सोधेर उहाँहरूको समस्या र त्यो सोल्युसन के गर्न सकिन्छ हामीले भनेर।
लामाहरू हुनुहुन्छ।
राज्य भनेको सबैको लागि हो नि त, र सबैको लागि तपाईँहरू कहाँ जस्तो एउटा परिवारको मुख्य गार्जेनले के गर्नु पर्यो भनेदेखि सबै परिवारका सदस्यहरूलाई केयर गर्नु पर्यो। त्यसै गरी राज्यले के गर्नुपर्छ भने विभिन्न अझ यो बौद्ध धर्म भनेर त के छ भने एकदम साइन्टिफिक वैज्ञानिक छ।
हजुर
त्यसले गर्दाखेरि उहाँलाई राखेर के कस्तो समस्या हो र कस्तो खाले नीति बनाउँदाखेरि, कस्तो खाले कानुन बनाउँदाखेरि उहाँहरूलाई सहज हुन्छ, एउटा पाटो त्यो रह्यो। अर्को पाटो मैले देखिरहेको मेरो अनुभव थोरै यहाँलाई सेयर गरौँ। बौद्धमा जहिले पनि टुरिस्टहरू 12 महिना हुन्छ, ठमेल 3 महिना टुरिस्ट बस्छ, बौद्धमा 12 महिना बस्छ।
हजुर
त्यो के हो भने बौद्धमा चाहिँ विभिन्न देशबाट बौद्ध धर्म सम्बन्धी रिसर्च गर्न आउने, अध्ययन गर्न आउने व्यक्तिहरू, प्र्याक्टिस गर्न आउने व्यक्तिहरू बसिरहेछन् र ती बसिरहेछन्, तर तिनले पनि पाउने भिसा सिसा आदि इत्यादि म अलिकति बढी पैसा तिर्छु भनेर भिसा पनि पाइँदैन, एउटा समस्या त्यहाँ पनि छ।
हजुर, प्र्याक्टिस चाहिँ गर्न पनि आउने। हजुर
150 days as a tourist बस बस नभए जाऊ, होइन? त्यो खालेमा पनि अलिकति उ गऱ्यो भने हाम्रो पिलग्रिमेज भन्छ, पिलग्रिमेजहरू पनि बढ्छन्।
हजुर,
त्यसले एयरपोर्टमा छिर्ने बित्तिकै राज्यलाई अहिले त मलाई लाग्छ $90 प्रति महिना भिसा फी तिर्नु पऱ्यो, राज्यको आम्दानी भयो, एउटा ट्याक्सी समाउँछ, ठमेल गएर एउटा होटलमा बस्ला, सबैसँग त्यो पैसा त यी राज्यभित्र दौडिरह्यो नि होला।
समोसा होटलमा बस्छ, खान्छ,
त्यो मान्छेले हाम्रो नियम कानुनभित्र परिधिभित्र रहेर यहाँ कुनै पनि काम गर्नु पऱ्यो, त्योभन्दा बाहिर गऱ्यो भने हामीले पनिस गर्ने व्यवस्था छँदैछ, त्यसलाई त निगरानी पनि गर्नु पऱ्यो।
छँदैछ त्यो त।
तर त्यो खाले वातावरण कोही एकजनाले त्यस्तो बदमासी गर्यो भनेर सारा 99लाई चाहिँ अलिकति ऊ छ। र अहिले यो यसरी रिसर्च गर्न आउनेहरूको लागि पनि अझ राम्रो गरिदियो भने बढीभन्दा बढी एज अ पिलग्रिमेजको रूपमा पनि टुरिस्टहरू भित्रिन्छन्।
जस्तो यहाँ आबद्ध भएपछिको कुनै इस्युहरू, कुनै यो विषयमा जस्तो यहाँले चाहिँ कानुन यहाँ चाहिँ एडभोकेटको रूपमा आबद्ध भएको कुनै यस्तो इस्युहरू छ तपाईँ कुनै सम्झिनुहुन्छ जुन चाहिँ बेस्ट मैले यो इस्युमा चाहिँ म जोडिँदाखेरि यसले न्याय पाएँ भन्ने किसिमको?
अब त्यसमा ठ्याक्कै तपाईँले पर्टिकुलरली त त्यसो नभनौँ, अब हाम्रो चाहिँ के रहन्छ भनेदेखि त्यस्तो घटनाहरू त थुप्रा घटनाहरू छन्, जस्तो मैले अघि नै बताएँ, जहाँ हामीले एउटा गुम्बाले 13-15 लाख पनि तिरेछ, अरू धेरै गुम्बाहरू जोगिन सक्यो होइन।
हजुर
त्यो जोगिन सक्यो भनेको मैले यसको मतलब यो होइन कि हामीले राज्यलाई कर छली गऱ्यौँ या तिरेनौँ भनेर म गर्व गर्ने कुरो होइन। राज्यले असमानता गरेको अवस्थामा हामीले, म त्यत्रो महान नभनौँ, म एज अ कानुनको विद्यार्थी र एज अ बौद्ध मार्गीहरूले मलाई पत्याउनु भएको म एउटा कानुन व्यवसाय भएर उहाँहरूको लागि अनावश्यक रूपमा राज्यले दिएको दबाबमा जो डिफेन्स गर्न सकेँ, मलाई त्यसमा एकदम गर्व लाग्छ। र अहिले पनि म इभन के गर्छु, मलाई यहाँलाई जानकारी गराउँ, यो मैले आफ्नै बखान त गर्नु हुँदैन, तैपनि मलाई एक कुरामा गर्व छ। उहाँहरूसँग म यो क्षेत्रमा सङ्गतमा लागिसकेपछि मैले कहिलेकाहीँ सोध्छु, म एकदम नराम्रो व्यवसाय गर्ने पनि हुन्छ नि त, त्यो ठाउँमा गइदिएको भएदेखि र तिनीहरूको दाना खाइदिएको भए आज म पनि त्यस्तै हुन्थेँ। कसरी धनी हुने, कसरी कमाउने, होडदौडमा होइन, म लयरहरूमध्ये पनि सबभन्दा महँगो गाडी कसरी चढ्ने भन्नेतिर लाग्थ्यो होला। तर आज मलाई उहाँहरूले दिनुभएको जो संस्कार छ, जो शिक्षा छ, त्यसको म मूल्य तिर्न सक्दिनँ। उहाँहरूप्रति एकदम कृतज्ञ छु।
जस्तो यहाँ चाहिँ अब यो यसमा आबद्ध भइसक्नुभयो, लामो समय बिताइसक्नुभयो। जस्तो यो बौद्ध ज्ञान जुन एउटा अपार छ, एउटा जुन एउटा हाम्रो सम्पदा जुन चाहिँ बहुमूल्य छ, संसारले नै अहिले चाहिँ यसमा चासो राख्छ, यहाँभित्रका राम्रो कुराहरूलाई आफ्नो प्र्याक्टिकल लाइफमा यसलाई उनीहरूले प्र्याक्टिस गरेका हुन्छन्। जस्तो यहाँले चाहिँ कसरी बुझिरहनु भएको छ बौद्ध धर्म र दर्शनलाई चाहिँ?
अब म एउटा कानुनको विद्यार्थीले धर्म र दर्शनलाई अब व्याख्या गर्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ भने अलि not good, so म त्यसमा नगरौँ। तर मलाई के लाग्छ भने अहिले मान्छे जन्मदाखेरि के हुन्छ भने त्यो पुरै धर्मनिरपेक्ष हुन्छ एउटा बच्चा, ठिक हो।
हो हो, एकदम।
त्यसपछि बिस्तारै बिस्तारै उसले के संस्कार पाउँछ र उसलाई टिका लगाइदिँदाखेरि तिमी यो भइस एकदम निरपेक्ष हुन्छ र एक्ज्याक्टली।
ऊ जन्मिँदाखेरि कुन कुन वातावरण जन्म त्यो सिक्दै जान्छ उसले, होइन? हजुर
तर अहिले म फेरि पुनर्जन्म भइसक्यो, म एउटा हिन्दू परिवारमा जन्मेँ होइन, म हिन्दू परिवारलाई अरू केही छैन, म हिन्दू परिवारको संस्कार मान्दिनँ होइन, तर म जब फेरि म आफ्नो पेसाको कारणले बौद्ध परम्परामा बौद्ध परिवारमा म गएर घुलमिल भइसकेपछि मैले आजसम्म यो जो त्यहाँबाट सिकिरहेको छु त्यो चाहिँ अरूभन्दा म बढी सन्तुष्ट छु। अब सबै कुरा मलाई जे कुरो मनपर्छ अर्कोलाई त्यही मनपर्छ भन्ने छैन, होइन, त्यो मान्छेको आफ्नो विचार हो।
छैन।
तर म जुन ठाउँमा छु I am so happy र म एकदम सन्तुष्ट छु। यो त किन भने म त अब बच्चा होइन नि, म त अब बुझ्ने भइसकेँ नि, के ठिक के बेठिक त बुझ्न सक्ने भइसक्यो नि।
जस्तो अब हजुर हजुर।
त्यो कारणले गर्दाखेरि
जस्तो अब यो अब अहिले नयाँ युवा पुस्ताहरू चाहिँ अलिकति यो धर्म संस्कृतिलाई चाहिँ व्यवस्था गर्दै जाने, अलिकति धेरै आधुनिक बन्ने देखिन्छ। तर यसमा चाहिँ तपाईँलाई के लाग्छ, आध्यात्मिक चिन्तन पनि हुनु र यहाँका हाम्रा सभ्यताहरूलाई अनुसरण गर्नु बुझ्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
त्यो त 100%। त्यो चाहिँ कस्तो रह्यो भने मैले अघि पनि तपाईँ यहाँलाई के गरेँ भने हाम्रो अहिलेको शिक्षा भनेकै के छ भने नैतिक शिक्षा कम र एकदम कोरा एजुकेसन, एक्सट्रिम कमर्सियल।
हजुर हजुर।
आज तिमी महँगो स्कुलमा पढ, बढी फी तिर, भोलि राम्रोसँग कमाऊ, अरूभन्दा बढी कमाऊ। यसले गर्दाखेरि के गर्छ भन्दा समाजमा अलिकति विग्रह ल्याउँछ। एकथरी अत्यधिक कमाउने हुन्छन्, एकथरी हुने पर्छन्, एकथरी नहुने पर्छन्। त्यसले के गर्छ भने आखिर सर मलाई भोक लाग्यो, मसँग केही छैन भनेदेखि त मैले बाध्य भएर चोरेर भए पनि खानु पऱ्यो नि, होइन, त्यो अवस्था सिर्जना हुन्छ।
हो।
त्यसले गर्दाखेरि यो शिक्षालाई पनि र यो अहिले यहाँले भन्नुभएको थियो यो युवाहरू भनेर शिक्षासँग जोडिन्छन्, त्यो शिक्षा कस्तो दिन्छ, त्यो शिक्षा कहाँ गएर जोड्छ, आर्थिक पक्षसँग जोडिन्छ। त्यसले गर्दाखेरि नै हामीले अहिले यसलाई अलिकति धार्मिक रूपले, यसलाई ठ्याक्कै फेरि धर्मकै रूपले भनेर भन्नुभन्दा पनि यो बौद्ध धर्म मात्रै नभएर यो अलिकति दर्शन भएको भने त्यो दर्शन र त्यो संस्कार तपाईँलाई जे ठिक लाग्छ त्यतिसम्म लिनुहोस् न।
दर्शन पनि हो नि यो, संस्कार पनि हो एउटा। जस्तो यो भित्र
त्यो गऱ्यो भने डेफिनेटली यहाँले भने जस्तो अहिलेको युवाहरूलाई एकदम राम्रो सत्मार्गमा जानको लागि यो अत्यन्त उपयोगी हुन्छ।
सम्भवतः यो अब सही प्रश्न हुनसक्छ नहोला, तर कस्तो भने जति पनि अहिले धार्मिक सम्प्रदायहरू जुन अस्तित्वमा छ नि, यसमा चाहिँ जो बौद्ध धर्मभित्र जुन एउटा स्वतन्त्रता छ नि व्यक्तिगत रूपमा, त्यो चाहिँ कतिको तपाईँले महसुस गर्नुभएको छ? जुन चाहिँ त अघि भर्खर भन्नुभयो तपाईँलाई जे ठिक लाग्छ त्यसलाई मात्रै मान्नुहोस्, कसैले भन्नुहोस् भन्ने भन्दैमा अथवा चलिआएको चलन भन्दैमा तपाईँले मान्नुपर्छ भन्ने छैन।
एक्ज्याक्टली
यो कुरालाई चाहिँ यहाँले आफ्नो यो व्यक्तिगत जीवनमा कसरी यसलाई प्रयोग गरिरहनु भएको छ?
होइन, त्यहाँभित्र भएको सबभन्दा राम्रो पक्ष चाहिँ के छ भने जस्तो मलाई अस्ति केही दिन अगाडि एकजना गुरुसँग मेरो सानो कन्भर्सेसन हुँदा एउटा गुरुले के भन्नुभयो भने एकजना वृद्ध मान्छे पनि गुम्बामा हुनुहुन्थ्यो, अनि उहाँले गुम्बाको परिभाषा गर्दाखेरि मलाई राम्रो लाग्यो।
हजुर।
गुम्बा हाम्रो स्कुल पनि हो, हाम्रो घर पनि हो, मन्दिर पनि हो। कति राम्रो परिभाषा हेर्नुहोस् न। अब मन्दिर के कारणले त्यहाँ पूजाआजा सबै कुरो हुन्छ, मान्छे बाहिरका मान्छे हामी जस्तो गृहस्थीका मान्छे पनि पूजा गर्न गुम्बामा जान्छौँ, त्यो मन्दिर भयो। घर त के गर्नु, त्यहाँको कति गुम्बाको लामाहरू चाहिँ वृद्ध अवस्थासम्म ती बस्छन् र जुनियर लामाहरूले उहाँहरूलाई राम्रो राम्रो केयर गर्नुहुन्छ। त्यो केयर एउटा परिवारभित्र पाइँदैन। अर्को कुरो बच्चाहरू सबै त्यहाँ पढ्छन्, त्यो पाठशाला पनि हो। र अघि यहाँले भन्नुभएको थियो स्वतन्त्रताको कुरा गऱ्यो भने त्यहाँनिर यो स्वतन्त्रता चाहिँ उपल्लो हदको छ, त्यहाँ स्वच्छन्दता छैन, स्वतन्त्रता छ, होइन।
हजुर। स्वतन्त्रता छ। हजुर।
कहिलेकाहीँ हामीले स्वतन्त्रताको एउटा लक्ष्मण रेखा कोरेर स्वच्छन्दता पुग्यौँ भने एउटा ब्रिटिसहरूको उखान छ, तपाईँ हात हल्लाएर हिँड्न पाउनुहुन्छ तर तपाईँले हल्लाको हातले कसैलाई ठोक्नु भएन, होइन।
पार गऱ्यौँ भने हजुर अरूलाई ठोकिनु भएन।
त्यहाँभित्र म्याक्सिमम् स्वतन्त्रता छ। अर्को कुरो राम्रो पक्ष र सुन्दर पक्ष भनेको त्यहाँ अनुशासन पनि छ हजुर, अनुशासन पनि छ। एक्लै अर्कालाई गर्ने रेस्पेक्ट, माया ममता त्यहाँभित्र काफी छ।
जस्तो उहाँहरूको अब एउटा बौद्ध सम्प्रदायको चाहिँ कस्तो छ भने धेरै वाद विवादमा नआउने, आफ्नै समुदायभित्र रहने, एउटा नियम कानुन परिधि अनुशासनशीललाई चाहिँ अपनाउने, यो कारणले पनि अलिकति उहाँहरूको चाहिँ कानुनी रूपमा राज्यका विभिन्न निकायहरूमा प्रतिनिधित्व गर्नुपर्ने कुराहरूमा चाहिँ अलिकति उहाँहरू पछाडि पर्नुभएको हो।
तपाईँले एकदम राम्रो कुरा गर्नु। उहाँहरू के गर्नुहुन्छ भने कम बोल्नुहुन्छ, धेरै सुन्नुहुन्छ, धेरै चिन्तन गर्नुहुन्छ र त्यसको एउटा क्रिम निकाल्नुहुन्छ।
हजुर।
हामी के गर्छौँ, कम सुन्छौँ, धेरै बोल्छौँ, बोल्दाखेरि राम्रो कुरा भन्दा नराम्रो कुरा पनि बोलिरहेको हुन्छौँ।
धेरै बोल्छौँ, बोलिन्छ।
अब डेफिनेटली हो नि त।
हजुर।
त्यसले गर्दाखेरि यहाँले भने तर फेरि उहाँहरूको स्वभाव के छ भने बरु सहने र त्यसको प्रतिवाद, अनावश्यक कसैको चर्चा, अब हामी दुनियाँको कुरा काटेर हिँड्छौँ, त्यसलाई चाहिँ बौद्ध मार्गीहरूले के भन्नुहुन्छ भने कसैको पनि त्यो एक प्रकारको हिंसा हो, त्यो गर्नु हुँदैन भन्नुहुन्छ।
बोलेर पनि गरिनेलाई पनि। हजुर हजुर हजुर।
एकदम एकदम बिल्कुल हो।
तर अहिले पछिल्लो समय चाहिँ उहाँहरू पनि आन्दोलित बन्दै जानुभएको छ नि, यो चाहिँ के उहाँहरूमा अलिकति परिवर्तन हुँदै गएको, जस्तो यो स्वयम्भूकै विषयमा हेरौँ अथवा अरू कुनै विषयहरूमा आन्दोलन गर्ने समूह बनाएर त्यो पनि हुँदै आइरहेको छ नि,
यसो हो होइन। अब त्यसलाई आन्दोलित नबनाउँ, त्यसलाई एउटा कुरो के हो भने सामान्य रूपले आफ्नो अधिकारको लागि एउटा प्रतिरक्षा गरेको हो।
आफ्नो अधिकारलाई खोज्नु भएको प्रति। हजुर।
आन्दोलन भन्ने चाहिँ के भनिन्छ भनेदेखि तथानाम तरिकाले एकदम अभद्र तरिकाले असभ्य, तर त्यो छैन।
हजुर। तर उहाँहरूको त शान्तिपूर्णै छ, कहिले दीप प्रज्वलन गर्ने।
उहाँहरूले के दीप प्रज्वलन गरेर कस्तो राम्रो गर्नु भएको छ होइन, दीप प्रज्वलन गर्नु भने त राम्रो कुरो हो नि त।
हजुर हजुर।
त्यसले गर्दा त्यसलाई आन्दोलन हो, तर शान्तिपूर्ण आन्दोलन हो, त्यो डिफेन्स मात्रै हो, प्रतिरक्षा हो र सरकारलाई त्यसलाई के गरे हो भने यसका विकल्पहरू छन्, यसरी गरौँ भनेर एउटा सल्लाह सुझाव दिएको हो र सरकार कहिले पनि देख्दैन त्यो अवस्थामा अलिकति मास देखाएर र शान्तिपूर्ण तरिकाले यसरी गर्न सकिन्छ भन्ने सल्लाह सुझाव मात्रै हो, त्यसलाई आन्दोलन नभनौँ।
जस्तो कानुनी रूपमा अब धेरै थियो होला यहाँ जान सक्ने बाटोहरू, तर अहिले चाहिँ यहाँले विशेष गरेर बौद्ध जगतसँग जोडिएका समस्याहरूसँग चाहिँ परामर्श दिँदै अथवा यसको विषयमा वकालत गरिरहनु छ, यसले चाहिँ तपाईँलाई कस्तो लाग्छ, कतिको सन्तुष्ट दिइरहेछ मनमा?
यसलाई सन्तुष्ट होइन। अब म कानुन व्यवसायी भएँ, म मेरा अलावा अरू पनि मेरो परिवारमा धेरै यही पढिरहनु भएको छ, कानुन विषय नै पढिरहनु भएको छ। यो म एउटा सानो रेफरेन्स तपाईँलाई सुनाउन चाहन्छु। एकजना हामीले अघि बौद्ध मार्गी बौद्ध मार्गी भनौँ, सुरजी तपाईँ पनि बौद्ध मार्गी, यो बौद्ध मार्गी हुनलाई बौद्ध परम्परालाई फलो गर्न सक्नु पर्यो र स्पेसली त्यो म बौद्ध मार्गी हुँ या म यो जात विशेषमा जन्मेको थिएँ त्यस कारणले म बौद्ध हुँ भन्न पाइएन।
हजुर।
त्यो चाहिँ के हो भने त्यसलाई प्र्याक्टिस गरेर त्यो बौद्ध मार्गी हुने मेरो ऊ। अब म यसमा धेरै उता नजाउँ, म त एज अ लयर हुँ। तपाईँले भन्नुभएको छ तपाईँ कति सन्तुष्ट हुनुहुन्छ के हुनुहुन्छ भनेर भन्नुभन्दा पनि अब यो अघि नै मैले बताइहालेँ, सन्तुष्ट त म यसमा मैले आफूलाई गुरुहरूप्रति एकदम कृतज्ञ, यो गुरुहरूको ऋण म कहिले तिर्न सक्दिनँ। गुरुहरूबाट मैले आर्थिक आर्जन गरेँ भनेर होइन, आर्थिक आर्जन अन्त पनि गर्न सकिन्छ, तर गुरुहरूले दिनुभएको संस्कार र कहिलेकाहीँ मान्छे हो, म तपाईँलाई एउटा उदाहरण बताइदिन्छु, कहिलेकाहीँ हामीबाट काम मिस्टेक भएर कहिलेकाहीँ बिग्रिन्छ, ल एकछिनलाई बिग्रियो, त्यही कुरो अन्यत्र भइदिए अब त्यसलाई पहाड हुन्थ्यो। तर उहाँहरूले के भन्नुहुन्छ भने म तपाईँलाई जनाउँछु, यो तपाईँको कारणले बिग्रिएको होइन, यो बिग्रिने नै थियो, यो तपाईँले जति नै मिहिनेत गरेको भने बिग्रिने नै थियो, यो तपाईँले यसमा चिन्ता नगर्नुहोस्।
त्यसैले
वाह कति महान हुनुहुन्छ। त्यसले गर्दा यस्ता कुराहरू त धेरै कुरो उहाँबाट मैले त्यो संस्कार पाएको छु जुन कुरो मैले पाएको थिइनँ, त्यस कारणले म आज यहाँ छु, गुरुहरूकै कारणले छु र म त्यहाँ खुसी छु। र उहाँले अरू कुरो के पनि भन्नुहुन्छ भने मलाई एकदम घरलाग्दो कुरो, तपाईँ कहिले पनि ठुलो नरहनुहोस्, ठुलो चिज यो टेबल योभन्दा पनि ठुलो भइदियो भने यो कोठा अट्दैन, सानो चिज हुनुहोस् जहाँ पनि अट्छ।
अट्दैन। हजुर।
भनेको मतलब तपाईँ यसलाई भौतिक रूपले नदात्नुहोस्, तपाईँ संस्कार, तपाईँको हस्पिटालिटी एकदम सानो र नम्र तरिकाले हुनुभयो भने तपाईँ सबै ठाउँमा अट्नुहुन्छ। यो दिएको मलाई गुरुहरूले हो, मलाई त्यो कुरो बहुत भित्रै घट लाग्छ। त्यसले गर्दाखेरि म आज जहाँ छु एकदम खुसी छु र मैले उहाँहरूलाई सेवा गर्न पाउँदा झन् आफू खुसी हुने भइहाल्यो।
अब कानुनी कुरामै आउँ फेरि, जस्तो सरकारले चाहिँ सहरमा बनाइने गुम्बा र गाउँमा बनाइने गुम्बाहरूमा सहुलियतको केही प्रावधानहरू राखेको छ कि अथवा एउटै प्रक्रिया हो त्यसको लागि?
ओके, त्यस्तो केही पनि छैन,
सहरमा जुन जसरी बनाइन्छ गाउँले पनि त्यही तहको।
मेरो जानकारीमा त्यस्तो केही पनि छैन। त्यही हो, त्यो अलिकति समस्या छ। राम्रो क्वेसन उठाउनु तपाईँले। जस्तो गाउँतिरका गुम्बाहरू जस्तो भनौँ न, हामी त अझ पहिला पहिला घ्याङ भन्थ्यौँ त्यसलाई, एउटा सानो।
अच्छा,
अब यहाँ सहरमा चाहिँ के हुन्छ भने यो हरेक कुरा यो गुम्बाको मात्रै कुरा नगरौँ, सहरमा बस्ने महानगरवासीको घर र मेरो रामेछापको गाउँमा बस्ने मान्छेको घरमा पनि त तात्विक फरक त छ नि।
धेरै फरक छ।
जस्तो अब गुम्बाको पनि अब यहाँनिर बनाउने गुम्बा र गाउँको गुम्बाहरूमा, यहाँको गुम्बाहरूमा के हुनसक्छ भने स्रोतहरू छिटो जुट्न सक्छ, त्यसले गर्दाखेरि यहाँको गुम्बाहरू अलिक ठुलो नै हुन सक्छन् र पढ्ने लामाहरू पनि यहाँका चाहिँ के छ भने सहरमै भइदियो भनेदेखि त अब मान्छेले ए काठमाडौँमा पढिरहेको छु गुम्बा, मलाई ठिक छ म मेरो बच्चा पठाइदिन्छु भन्ने हुन्छ। अब मैले रामेछापमा एउटा गुम्बा खोलेको छु भने दार्चुलाको मान्छे रामेछापमा गएर पढ्छ कि पढ्दैन, त्यो कारणले होला। तर राज्यले गर्दाखेरि चाहिँ अझ पनि के गर्नु पऱ्यो भने वास्तवमा हामीले गुम्बा गुम्बा भनिरहेको छौँ, गाउँतिरको गुम्बाहरूको अवस्था चाहिँ साह्रै नै नाजुक छ। त्यसमा पनि के छ भने हाम्रा यी कानुनी कठिनाइहरू, त्यसपछि त्यहाँका लामाहरूलाई भाषागत समस्या, उहाँहरूले प्रष्ट नेपाली भाषा जान्नुहुन्न, काहीँ निवेदन दिनु पऱ्यो निवेदन लेख्न जान्नुहुन्न, त्यसपछि चाहिँ अब तत्त अफिसहरू छ त्यहाँ जाँदाखेरि पनि बिचरा उहाँहरूको त्यो पहुँच पुग्दैन, त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति पछाडि परिरहनु भएको छ।
जान्नुहुन्न। जस्तो गाउँमा खोलिने गुम्बाको लागि चाहिँ के छ कानुनी प्रक्रिया अलिक फरक छ अथवा कतिको सहज गाह्रो के छ त्यहाँ?
अब मलाई लाग्छ गाउँमा खोलिने गुम्बाहरूको लागि त
जस्तो स्थानीय निकायबाटै उहाँहरूले अनुमति लिएर खोल्नुहुन्छ कि अथवा यसको लागि कुनै के छ?
यस्तो छ, अब के छ भने स्थानीय निकायमा बजेट छैन, बजेट विनियोजन गरेका छैन।
होइन, त्योभन्दा पनि कानुनी उहाँहरूले आफै बनाउन लाग्दाखेरि त्यो एकदमै झन्झट छ नि, अनुमति नपाउने।
त्यो समस्या त स्थानीयमा मात्रै होइन, त्यो हरेक ठाउँमा समस्या छ। तर उहाँहरूको अहिले चाहिँ मैले देखिरहेको छु के छ भने प्रायः जसो त्यो जुनसुकै दार्चुलाको गुम्बा पनि पहिला जिल्ला विकास समिति मार्फत पनि दर्ता गर्न सकिन्थ्यो, अहिले त्यो लोकल गभर्मेन्टलाई पनि त्यो अधिकार प्रत्यायोजन गरेको छ। तर त्यति हुँदा हुँदै पनि लोकल गभर्मेन्टले बजेट दिएन भनेदेखि त मान्छे कहाँ धाउँछ भने बौद्ध दर्शन प्रबन्ध तथा गुम्बा विकास समितिमै धाउँछ।
यहाँ
किनभने त्यो भनेको नेपाल राज्यभर हेर्ने एउटा चाहिँ हाम्रो गुम्बा संयन्त्र हो, यसले चाहिँ केही बजेट पनि दिन्छ भन्ने उसलाई आशा हुन्छ।
सरकारी संयन्त्र हो त्यो एउटा। हजुर।
त्यसले गर्दाखेरि लोकल गभर्मेन्ट पनि त्यो दर्ता गर्ने व्यवस्था भए तापनि उसले केन्द्रमा धाइरहेको हुन्छ, तर बजेट चाहिँ सीमित बजेट छ, त्यसले त्यो केही हुनेवाला छैन।
सो अब अन्त्यमा जस्तै हाम्रो बौद्ध सम्पदाहरू गुम्बाहरूमा अलिकति बढी निगरानी गरे जस्तो देखिन्छ सरकारले होस् अथवा अरू कुनै निकायहरूले, यो अनि कहिलेकाहीँ विवादमा पनि आउँछ यो कुराहरू, यो चाहिँ के बुझ्नु भएको छ यसलाई चाहिँ
यो कहिलेकाहीँ यसो हुनसक्छ, यो के हुनसक्छ भने अब सरकारले चाहेर भन्दा पनि कहिलेकाहीँ बिचका मान्छेहरूले त्यसलाई अलिक बढी विवादमा एक्ज्याक्टली विवादमा ल्याएको हो, त्यस्तो केही पनि छैन होइन।
अलिकति म्यानिपुलेट गराइदिने
जति पनि गुम्बाहरू हुनुहुन्छ, जति पनि बौद्ध मार्गीहरू हुनुहुन्छ, जति पनि यो बौद्ध धर्ममा प्र्याक्टिस गर्ने यहाँ महान गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई यो अरू कुरा केही उहाँहरू मैले अघि नै बताइसकेँ कि सबै सेक्रिफाइस गरिसक्नु भएको छ होइन।
है, चासो नै छैन। हजुर।
सेक्रिफाइस मतलब त समाजको लागि केही दिउँ भनेर लगाइरहनु भएको छ, त्यो उहाँहरूमा हामीलाई त्यत्रो पाठ सिकाइरहनु भएको छ, एउटा कमिलो कुल्चिन्छ कि भनेर कम सकिन्छ भने यसलाई जोगाइदिउँ भनेर हिँडिरहनेको ले राष्ट्रको अहित हुने तरिकाले या कसैलाई नराम्रो हुने तरिकाले त्यो गर्नुहुन्छ भनेर म त कल्पना पनि गर्न सक्दिनँ।
हजुर। भने समाजको अहित हुने। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले एनबी टक्समा खास गरी बौद्ध धर्म र यस सम्प्रदायले, यो समुदायले चाहिँ कानुनी रूपमा के कस्ता प्रावधानहरू, के कस्ता समस्याहरू भोगिरहेका छन् यस विषयमा कुरा गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो कानुन व्यवसायी सुरेश कुमार केसी। यस्तै यस्तै कार्यक्रमका लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।